नमस्कार। आज हामी दार्जिलिङ सार्की कल्याण समाजबाट सबै हाम्रो दाजुभाइहरू, हाम्रो सदस्यहरू, यहाँ प्रेसिडेन्ट, सेक्रेटरी सबैजना भेला भएको छौँ। आज भेला भएको कारण चाहिँ के हो भनेदेखि तपाईँको यो हाम्रो जुन चाहिँ सार्की कल्याण समाजको एउटा सानो समाज घर हाम्रो म्युनिसिपालिटीबाट दिनुभएको छ र त्यसको लागि चाहिँ आज हामीले यहाँ भेला भएर त्यो पूजापाठ गरेर ओपनिङको लागि अब काम सुरु हुने, त्यसले गर्दाखेरि हामी सबै भेला भएको छौँ। र जति पनि हामीलाई थाहा भएको हाम्रो यहाँ सार्की कल्याण समाजका प्रेसिडेन्ट मिलन सार्कीले तपाईँहरूलाई जनाउनेछ।
किन भेला भएको छौँ भनेदेखि हामी सम्पूर्ण दार्जिलिङका सार्की कल्याण समिति है, दार्जिलिङ सार्की कल्याण समिति भनेपछि हामी सम्पूर्ण दार्जिलिङलाई समेटेर नै हामीले काम गरिराखेका छौँ। त्यही काम गर्दा गर्दा हामीले यहाँनिर भानुभक्त स्कुलको ठिक्कै, भानुभक्त प्राइमेरी स्कुलको ठिक्कै पछाडिपट्टितिर हामीले एउटा सानो अफिसको निम्ति हामीले सार्कीहरूको जनकल्याणको निम्ति हामीले सार्कीहरूको निम्ति है हामीले एउटा सानो अफिस खोल्ने एउटा जग्गा पायौँ। त्यसैको निम्ति आज यहाँनिर हामीले सुरुवात हामीले श्री गणेश गऱ्यौँ भनौँ न हामीले है, हामी सबैजना यहाँनिर भेला भएर यो अफिस चाहिँ हाम्रो सबैजना दार्जिलिङको सार्की जातिहरू जति पनि हुनुहुन्छ है, उनीहरूको सुविधालाई हेरेर विशेष गरेर हामीले यहाँनिर निर्माण गर्न आँटेको छौँ। जसको निर्माणको निम्ति हामीलाई है यस्तो यस्तो महानुभावहरूले हामीलाई सहयोग गर्नुभयो। जो चाहिँ हुनुहुन्छ सर्वप्रथममा त म नाम लिन चाहन्छु हाम्रो दार्जिलिङ नगरपालिकाको चेयरम्यान श्रीमान दिपेन ठकुरीज्यू है, उहाँलाई हामी सम्पूर्ण सार्की समुदायको पक्षबाट नै हामी उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथसाथै त्यसको निम्ति लागि पर्ने एकदम खटी खाने, एकदमै ज्यान दिएर खट्ने श्रीमान गणेश सार्कीज्यू, जो चाहिँ वार्ड नम्बर 18 का नगर पार्षद हुनुहुन्छ है, उहाँले पनि उहाँको प्रयासमा एकदमै हामीले यहाँनिर उहाँको प्रयासले गर्दा नै हामीले आज यो जग्गा हामीले पाउन सफल भयौँ। किनभने हेर्नुहोस् त, उहाँ गणेश सार्कीज्यूले उहाँ वार्ड नम्बर 18 को काउन्सिलर हुनुहुन्छ है, आफ्नो वार्ड त उहाँले कति राम्रो कति सजाएर राख्नुभएको छ है। त्यसै कारण उहाँको एउटा सोच चाहिँ के हो भनेदेखि उहाँले हाम्रो जातिलाई पनि सजाउने क्या, हाम्रो जातिलाई पनि सजाउनको निम्ति उहाँले धेरै प्रयास गर्नुभयो, अझै प्रयासहरू गर्नुहुँदैछ। उहाँको छत्र छायामा रहेर नै हामीले आज यस जग्गामा हामीले हाम्रो अफिस खोल्नको निम्ति हामी सक्षम बन्यौँ। र त्यसै म धन्यवादको क्रममा एकजना विशेष व्यक्तिलाई पनि म बिर्सिन चाहन्न। उहाँ हुनुहुन्छ श्रीमान अनित थापाज्यू, जो जिटिए चिफ हुनुहुन्छ है। उहाँको पनि सोच त्यही हो, सबै सबै जातिहरू एक जातिहरू सबै सबै जात जातका मान्छेहरू है एकत्रित भएर एक सूत्रमा बाँधियो भने चाहिँ हामी गोर्खाहरू पनि बलियो हुन सक्छौँ भन्ने उहाँको सोचले गर्दाखेरि आज हामीले यो जग्गा पाउन सफल भयौँ। किनभने हेर्नुहोस्, हामीले पहिला पहिलाको यो भोटहरू हुँदाखेरि, पहिला पहिलाको नेताहरू हुँदाखेरि पनि हामीले धेरै चिठी चपेटाहरू गरेको थियौँ। हामी सार्की जाति अलिकति छौँ, अलिकति हुँदै हामी एकत्रित हुन चाहन्छौँ। किनभने हामी सार्की जातिहरू विशेष गरेर खटी खाने मजदुर गर्नेहरू छन् होइन, उनीहरूको लागि केही सुविधाहरूको लागि नै हामीलाई पनि एउटा बजारतिर हामीलाई पनि एउटा सानो भए पनि अफिस खोलिदिनुहोस्, हामीलाई पनि एउटा सानो जग्गा दिनुहोस्, हामी चन्दा उठाएर भए पनि हामी आफ्नै बलबुतामा भए पनि हामी एउटा समाज घर बनाउँछौँ भन्ने हाम्रो सोच थियो। तर श्रीमान अनित थापाज्यूको पहलमा पनि आज हामीले यो जग्गामा हामीले यस अफिस हामीले खोल्न हामी सक्षम भयौँ र उहाँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो च्यानल मार्फत म के भन्न चाहन्छु भनेदेखि आउनुहोस्, यो समाजघर हामी सम्पूर्ण सार्की समुदायको निम्ति हो। केही सार्की समुदायमा दुःख परे, कष्ट परे तपाईँहरूले अब यो समाज घर बनिएपछि यहाँनिर आएर भेटघाट गर्नु सक्नुहुन्छ। जस्तै हस्पिटलहरूतिर कोही पेसेन्टहरू ल्यायो भने यहाँनिर आएर बसेर खाना पकाएर खाएर हस्पिटलको बिमारी स्याहार्न सकिन्छ। त्यही सुविधा हेरेर नै हामीले यहाँनिर बजार बिचैमा हामीले यो समाज घर निर्माण गर्न लागिरहेछौँ। यसमा सबै सबै हाम्रो सार्की समुदायहरूको पनि सपोर्ट चाहिन्छ, सहयोग चाहिन्छ है। हुन त अहिलेसम्म पाइरहेका छौँ। आउनुहोस् है, सार्की समुदायको दार्जिलिङ जिल्लाभरि पर्ने सार्कीहरूको निम्ति हो यो है। केही अप्ठ्यारो नमानिकन सबैजना आइदिनुहोस्। अनिखेरि विशेष गरी आजको दिनमा है, यो न्युजलाई होइन कभर गरिदिनु हुने हाम्रो मिडियाको दाजुभाइहरूलाई पनि विशेष गरी म धन्यवादको क्रममा राख्न चाहन्छु। साथसाथै जति पनि हाम्रो सार्की समुदायको हाम्रो एक्जिक्युटिभ बडीहरू यहाँनिर उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।